भारतको कश्मीरमा भएको आतंकवादी आक्रमणपछि पाकिस्तानसँग युद्धको अवस्था जस्तो परिस्थिति सृजना भएको अवस्थामा सामाजिक सञ्जालमा पाकिस्तानी सेना प्रमुख जनरल असीम मुनीर देश छाडेर भागेको खबर निकै तीव्र गतिमा फैलिरहेको छ। पहलगाममा भएको आतंकवादी हमलापछि भारतले पाकिस्तान विरुद्ध आक्रामक अभियान थाल्न सक्ने आंकलन गरिएको छ, जसका कारण दुवै छिमेकी देशहरूबीच तनाव चुलिएको छ। नयाँ दिल्लीको कूटनीतिक कदमपछि पाकिस्तानले पनि सोही प्रकृतिको प्रतिबन्धको घोषणा गरेपछि पाकिस्तानी नेताहरूले भारत विरुद्ध युद्ध सम्बन्धी अभिव्यक्ति दिन थालेका छन्। यता पाक सेनाका प्रमुख जनरल सैयद असीम मुनीर देश छाडेर भागेको चर्चा व्यापक भएको छ। स्थानीय स्रोतहरूलाई उद्धृत गर्दै विभिन्न रिपोर्टहरूमा दावी गरिएको छ कि जनरल मुनीर MIAU अर्थात् मिसिङ इन एक्सन छन्। केही रिपोर्टहरूमा भनिएको छ कि उनी रावलपिण्डीको एउटा बङ्करमा लुकेर बसेको भारतीय सञ्चार माध्यमहरूले दावी गरेका छन्। यद्यपि अफवाहहरू तीव्र गतिमा फैलिरहेको बेला पाकिस्तान सरकारले प्रधानमन्त्री शहबाज शरीफसँगै जनरल असीम मुनीरले 26 अप्रिलमा एबटाबादमा आयोजित एक कार्यक्रममा सहभागी भएको तस्बिर सार्वजनिक गरेर असीम मुनीर देशमै रहेको प्रमाणित गर्न खोजेको दावी पनि भारतीय सञ्चार माध्यमहरूले गरेका छन्। उक्त तस्बिरको क्याप्सनमा लेखिएको छ, प्रधानमन्त्री मोहम्मद शहबाज शरीफ, सेनापति जनरल सैयद असीम मुनीर र PMA काकुलका अधिकारीहरू PMA Kakul एबटाबादमा 151 लङ कोर्सका स्नातक अधिकृतहरूसँग सामूहिक तस्बिरमा। तस्बिरमा 26 अप्रेलको मिति उल्लेख गरिएको छ, जसलाई जानाजान असीम मुनीरको देश छाडेको चर्चा दबाउन प्रयोग गरिएको हुन सक्ने पनि अनुमान गरिएको छ। असीम मुनीर बेपत्ता भएको चर्चा त्यस बेला व्यापक बनेको हो जब पहलगाम आक्रमणपछि भारत र पाकिस्तान युद्धको संघारमा पुगेका छन्। भारतले उक्त भयावह हमलाको दोष पाकिस्तानको सीमा पार आतंकवादी समूहहरूमाथि लगाएको छ भने पाकिस्तानले यी आरोपहरू अस्वीकार गरेको छ। उक्त हमलामा एक नेपाली सहित 2 जना विदेशी नागरिक सहित 28 जनाको ज्यान गएको थियो, जसमा अधिकांश पर्यटक रहेका थिए। यो घटनापछि 23 अप्रिलमा भारतले पाकिस्तान विरुद्ध विभिन्न कदमहरू उठाएको छ, जसमा सबैभन्दा महत्वपूर्ण कदम भनेको सिन्धु जल सन्धि निलम्बन गर्नु हो। भारतको यो कदमले पाकिस्तानको राजनीतिक नेतृत्वमा आक्रोश पैदा गराएको छ। पाकिस्तानका एक मन्त्रीले भारतमाथि आणविक हमला गर्ने धम्की समेत दिएका छन् भने पूर्व परराष्ट्र मन्त्री बिलावल भुट्टोले भनेका थिए, सिन्धु नदीमा या त हाम्रो पानी बग्नेछ या हिन्दुस्तानको रगत। पाकिस्तानले सिन्धु जल सन्धि अन्तर्गत भारतले आफ्नो हिस्साको पनि मोड्ने वा रोक्ने कुनै पनि प्रयास गरेमा पूर्ण शान्तिका लागि प्रतिक्रिया दिने चेतावनी दिएको छ। प्रधानमन्त्री शेहबाज शरीफले पानीलाई महत्वपूर्ण राष्ट्रिय हितको रूपमा वर्णन गर्दै कुनै पनि हस्तक्षेपको दृढ प्रतिरोधका साथमा सामना गर्ने बताएका छन्। सिन्धु नदीको बहाव परिवर्तन गर्ने भारतीय प्रयासको रूपमा वर्णन गरिएको कुरामा इस्लामाबादको चिन्ताको बीचमा पनि यो चेतावनी आएको हो। विश्व बैंकको मध्यस्थतामा 1960 मा हस्ताक्षर गरिएको सिन्धु जल सन्धिले दुई छिमेकीहरूबीच 6 नदीहरूमा नियन्त्रण बाँडफाँड गरेको छ। पाकिस्तानले विवादित क्षेत्रहरूमा अपस्ट्रिम परियोजनाहरू निर्माण गरेर भारतले सम्झौतालाई कमजोर बनाएको आरोप लगाएको छ। 2019 को पुलवामा संकटलाई सम्झँदै शरीफले पाकिस्तानले मापन गरिएको तर दृढ प्रतिक्रिया मार्फत आफ्नो सैन्य क्षमता प्रदर्शन गरेको बताए। आफ्नो सार्वभौम सत्ताको रक्षा गर्न पूर्ण रूपमा तयार रहेको उनले बताएका छन्। यता भारत शासित जम्मू र कश्मीरमा भारतीय सेनाले पहलगाम घटनापछि व्यापक धरपकड अभियान चलाउँदै 2000 भन्दा कश्मीरीहरूलाई गिरफ्तार गरेको छ र धेरै घरहरू पनि भत्काइदिएको छ। कश्मीर मिडिया सर्भिसका अनुसार यी गिरफ्तारीहरू श्रीनगर, गादरबल, बान्दीपोरा, कुपवाडा, बारामुल्लाह, वडगाम, इस्लामाबाद, पुलवामा र सेपिया त्यसैगरी कुलगाम जिल्लाहरूमा पनि गरिएको हो। कश्मीरको इस्लामाबाद जिल्लामा मात्रै कोर्डन एन्ड सर्च अपरेसन र घर घर छापा मारेर 175 भन्दा बढी व्यक्तिहरूलाई गिरफ्तार गरिएको पाकिस्तानी मिडिया डानले उल्लेख गरेको छ। पक्राउ परेका कश्मीरीहरूलाई प्रहरी कार्यालयहरू र सैनिक शिविरहरूमा सारिएको छ। यससँगै भारतीय सुरक्षा फौजले स्वतन्त्रताको पक्षमा रहेका कश्मीरीहरूको घर भत्काउने अभियान पनि थालेको दावी गरिएको छ। कश्मीर मिडिया सर्भिसका अनुसार शनिबारदेखि हालसम्म 7 जना कश्मीरीहरूको पुर्खेौली घरहरू विस्फोटक पदार्थ प्रयोग गरेर ध्वस्त पारिएको छ। त्यस्तै थप 5 जना कश्मीरीहरूको घर समेत भत्काइएको छ, जसलाई आलोचकहरूले सामूहिक दण्ड भनेका छन्। आलोचकहरूले भारतीय अधिकारीहरूलाई इस्रायली कब्जा र विस्थापन रणनीतिको नक्कल गर्दै कश्मीरीहरूलाई बेघर बनाउन र भारतीय शासन विरुद्धको प्रतिरोध तोड्न खोजेको आरोप लगाएका छन्। अखिल दलीय हुरियत सम्मेलन APHC का प्रवक्ता अब्दुल राशिद मिनहासले श्रीनगरबाट एक विज्ञप्ति जारी गर्दै यी भत्काइएका घरहरू र गिरफ्तारीहरूको निन्दा गरेका छन्। भारतीय पक्षले भने आतंकवादीहरूसँग जोडिएका घरहरू भत्काइएको दावी गरेको छ।